र नेपालको सन्दर्भमा एउटा राजनीतिक संस्कृति सही ढङ्गले स्थापित भएन भन्ने मेरो आफ्नो बुझाइ छ। त्यही कारणले गर्दा म त्यहाँभित्रको संसद भएर संसदभित्र पुगिसके पछाडिको यो पटक म एउटा कुरामा प्रश्न छु कि एउटा राजनीतिक लडाइँ अर्को थप लड्नुपर्नेछ। म अरू दलको बारेमा गठबन्धनमा छौँ, गठबन्धनमा हाम्रा साझा कुराहरू छन्, तर केही कुराहरू आफ्ना पार्टीका आफ्ना हाम्रा आन्तरिक कुराहरू रहने भए, किन प्रत्येक पार्टीको आफ्नो विशिष्ट पहिचान छ, आफ्नो विशिष्ट तरिका छ नेतृत्व चयन गर्ने। हाम्रो पार्टीभित्र संसदको चुनावपछि संसदीय दलको चुनाव हुन्छ। संसदीय दलको चुनावमा प्रतिस्पर्धा गरेर जसले जिम्मेवारी प्राप्त गर्छ त्यो व्यक्ति त्यस पछाडि बहुमत प्राप्त गर्ने अवस्था बन्दै गर्दा म सरकार चलाउँछु भनेर सरकार चलाउने दावेदारी त्यसले प्रस्तुत गर्न पाउँछ। नेपाली कङ्ग्रेस पार्टीभित्र यो पटक संसदको चुनाव भइसकेपछि संसदीय दलको चुनाव हुन्छ र त्यो चुनाव म लड्छु भन्ने कुराको मैले आफूले उद्घोष गर्दै गर्दा मैले अहङ्कार राखेर कुरा गरेको होइन। मैले कतिपय साथीले अहिले पुरानो अहिले अगाडिको कुरा किन गर्नु पर्यो भनेर भन्नुहुन्छ, कतिपय साथीले अलिकति बढी कुरा गर्यो कि भनेर भन्नुहुन्छ। मेरो ठाउँबाट हेर्दै गर्दा मैले बढी कुरा गरेको पनि होइन, मैले नजानेर कुरा गरेको पनि होइन। मैले खालि यति मात्र कुरा गरेको हो कि नेपालको राजनीतिमा अब बेला आयो, हाम्रा शीर्ष नेताहरूलाई हामीले भन्ने बेला आयो, तपाईँहरूप्रति ठुलो आदर छ, तपाईँहरू सम्माननीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, पितातुल्य हुनुहुन्छ, तपाईँहरू अभिभावक हो। तर अभिभावकले आफ्नो छोराछोरीलाई भरोसा गर्दैनन् भने, आफ्नो केटाकेटी जसले आफूलाई हुर्काएको विश्वास गर्दैनन् भने के त केटाकेटीमा समस्या छ भन्नु पर्यो। हामी केटाकेटीले के भयो, हामी समस्या हामी सक्दैनौँ भनेर भन्नु पर्यो कि त्यहाँनिर के कि हामीमा समस्या आउनु पर्यो, कि अभिभावकलाई हामी गर्छौँ भनेर भन्नै नसकेको हुनु पर्यो। यो दुईटै अवस्था होइन भने त्यस कारणले गर्दाखेरि मलाई लागेको समय आयो, समय पहिले आइसकेको, अहिले पनि गर्नु त ढिलो हुन्छ। त्यसैले कम्तीमा पनि यो निर्वाचन पछाडि हामीले हाम्रा श्रद्धेय नेताहरूलाई जो पटक पटक प्रधानमन्त्री हुनुभएको छ नेताहरूलाई भन्नै पर्ने हुन्छ, कम्तीमा नेपाली कङ्ग्रेसभित्र अरू पार्टीको बारेमा हामीले कुरा गर्ने कुरा बढी कुरा होला, तर हाम्रो पार्टीभित्र हामीले भन्नुपर्ने हुन्छ तपाईँहरू पितातुल्य हो, अभिभावक हो, पूजनीय हो, तर अब गाडीको पछाडिपट्टि बसेर गाडी चलाएको मिलेन भने आएर हप्काइदिनुहोस्, पऱ्यो भने कान तानिदिनुहोस्, तपाईँले जे गरे पनि हुन्छ, तर कृपया गाडीको सिट चाहिँ अब छाडिदिनुहोस्, स्टियरिङ चाहिँ तपाईँले छाडिदिनुहोस् भनेर भन्ने बेला आयो। र त्यो भन्ने त्यो लडाइँ म त्यहाँ गएर लड्न चाहन्छु, लड्नै पर्ने छ। त्यहाँ नलडिकन, नउठिकन, नबोलिकन, नभिडिकन नयाँ राजनीतिक संस्कृति पनि स्थापित गर्न सकिन्न। यसका निम्ति यो निर्वाचनबाट त्यहाँ गइसकेको जिम्मेवारी पुरा गर्नको लागि तपाईँहरूको साथ चाहिएको छ।